घरमा चाहिँ नसोचेका जीव जन्तुहरू आइदिन्छ, जस्तो कहिलेकाहीँ सर्पको प्रवेश हुन्छ, माउसिली आउँछ होइन, अनि तपाईँको कमिलाको घरमा प्रवेश हुन्छ।
हजुर हजुर हजुर।
अनि कस्ता कस्ता चिजहरू अन्यासै घरमा प्रवेश भयो भने राम्रो सङ्केत हो के हो यो विषयमा?
यसो छ दाजु, कमिला उँधोबाट काला कमिला तलबाट माथि आउँदैछन् ग्वार ग्वार भारी बोकेर, बच्चा बोकेर होइन, उनीहरूको पेट बोकिरहेको देख्छु नि म।
हजुर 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 हजुर।
अनि अब आए भने यसो छेउछेउमा कमिला हिँड्ने छेउमा चिनी राखिदिनु होइन, म चाहिँ चिनी दिने गर्छु, टन्न मोटाउन्, तिनलाई पनि खान पाओस्, तिनको पनि आत्मा छ पवित्र, त्यो बहुत राम्रो।
ए हजुर
केही सम्पत्ति भित्रिनेवाला छ त्यहाँ पनि, केही जोडजाम जग्गा जोड्दै हुनुहुन्छ भन्ने बुझ्न सकियो, केही किनबेच हुँदैछ भन्ने बुझियो, बसाइँ सरिँदैछ भन्ने बुझियो।
हजुर हजुर
तर स्पेसल सर्पको कुरा अघि गर्नुभयो, सर्प आए घरभित्र भने बसाइँ सर्नुभयो, केही वर्षभित्रमै तपाईँहरू बसाइँ सर्नुभयो।
हजुर।
र सर्पको काँचुली छोडेर गए भने त्यो घरमा विकासै विकास भयो, छोराछोरीहरू जागिरे हुने भए, राम्रै राम्रो फलदायी हुने भयो, विदेशको भिजा लाग्ने भयो, ठुल्ठुलो देश जे सोच्या हो त्यो हुने भयो, त्यसो छ कुरो।
ए हजुर हजुर। अनि माउसिलीहरू हुन्छ नि यो घरको छानातिर, अब कतिपयले औषधि हालेर मार्छन् पनि।
हजुर, माउसुली भनेको कस्तो त बिच्छी जस्तो, बिच्छी आएको एकदम राम्रो, बिच्छी हातमा बसेको एकदम राम्रो।
हजुर
छोरा नभएका घरमा छोरा जन्मिने छन्, सन्तान नभएका घरमा सन्तान जन्मिने छन्, त्यहाँ पनि उन्नति र प्रगतिकै कुरा जोडियो, त्यहाँ सबै थोक जोडजाम हुने भयो, विदेश यात्रा हुने भयो, सक्सेस काम, खेती कृषि सम्बन्धीलाई, व्यापार गर्नेलाई, गाईबस्तु पालनलाई, सबैतिरबाट लाभै लाभ हुने,
हजुर। त्यो छेपारो भन्दा अलि सानो हुन्छ नि माउसिली।
एकदमै राम्रो त हो त्यसलाई, हो एकदमै राम्रो दाजु। त्यो चाहिँ आयो भने घर बढ्यो, छोराहरू बिग्रिया छन् भने नि सप्रिन थाले, बुझ्नुभयो
ए ए ए ए ए हाम्रो गाउँघरमा त ए यो आयो भनेर औषधि हाली मार्ने।
होइन? औषध किन मार्ने दाजु? कुनै पनि जनावर जीवलाई मार्नु हुँदैन।
अनि घरमा साङ्ला आयो।
अब साङ्लाको कुरा गर्दा मेरो घरमा नि अत्यन्तै साङ्ला आउँछन् होइन।
हजुर।
अब शुद्ध गर्नु हाम्रो कर्म हो, हामीले गर्ने काम हो, किन मार्नु नमार्नु?
भनेपछि तिनीहरूलाई औषधिहरू, कीटनाशक औषधिहरू प्रयोग।
त्यो हाल्दा आफूलाई असर गर्ने भयो, केमिकल्सले असर गर्ने भयो, त्यो मरेर काहीँ न काहीँ खानामा तरकारी सब्जीमा पर्ने भयो, मिल्ने भयो, काँचो चामलमा पस्ने भयो, ऊ छिटिएर जान्छन् नि त उनीहरू त, विषादी हालिया छ उफ्रिएर जालान्। अनि त्यसपछि कुनै त्यो एउटा अर्को कुरा भयो, तर कुनै पनि आत्माहरूलाई हत्या गर्नु हुँदैन।
ओहो।
त्यो भोलि म पनि साङ्लो हुन्छु नि त दाजु, तपाईँ पनि हुनुहुन्छ नि, 84 लाख जुनी भनेको छ नि, मैले पूर्वजन्मको कर्मले यो कर्म गर्दैछु नि।
अँ ए हजुर हजुर
म अहिले अमेरिका होइन, अस्ट्रेलिया, युरोपका विभिन्न देश, यो सब पूर्वजन्ममा पनि पुगेर छु नि त।
हजुर
म त्यहाँ गएर ऋण उठाउन गएको रहेछु नि त म, होइन त?
हजुर।
मलाई कसैले 5 रुपियाँ देला, ऊ देला।
अनि घरमा मुसाको प्रवेश भयो भने?
मुसाको प्रवेश पनि बहुतै राम्रो, बच्चाहरू सन्तानको वृद्धि हुन्छ।
ए ए मुसा आयो
हजुर, अब लुगा काटो कपडा काटो म जान्दिनँ, मुसा आउनु बहुत राम्रो, त्यो क्षति गर्नु नदिनु तपाईँको कर्म।
क्षति त भयो नि त। अनि बिरालो घरमा पाल्नु।
बिरालो आएर बच्चा पाए पनि एकदम राम्रो, सन्तान स्पष्ट क्लियर वक्ता हुन्छन्, मोटा घाटा हुन्छन्।
ए
बिरालोले घरमा बच्चा पायो भने मोटा घाटा बच्चा, सन्तानको वृद्धि हुन्छ, सन्तान मिसक्यारेज गराउनको हैरान हुन्छ।
कतिपय घरमा के हुन्छ नि, कुकुर पालेकै हुन्न, अन्यासै कुकुर आएर बसिदिन्छ।
एकदम लक्षण। कुकुर त आएर तपाईँको कुकुर अगाडि आएर रोए, आँसु झारेका छन्। कुकुरको पूजा हुन्छ हामी होइन, कुकुरको पूजा गर्छौँ हामी, जीव जनावरहरूको पूजा हुन्छ होइन त दाजु?
हजुर।
अब सर्प खजुराको जे होस् पूजा हुन्छ हाम्रो धर्ममा, बोट बिरुवाको पूजा हुन्छ, मानवको पूजा हुन्छ, जनावरको पूजा हुन्छ, भूमिको पूजा हुन्छ, जलको पूजा हुन्छ। यो सबै चिजको हामी धर्म साँच्चै भन्ने हो भने हाम्रो शास्त्र बहुत बलियो भनेर भन्न नसकिने, बयान गरेर गर्न नसकिने छ नि त होइन। अब यहाँनिर यही यो देवभूमि हो, यो भगवान्को भूमि हो। अहिले हामी कहाँ जाँदैछौँ? भारतको केमा अरे हजुर दाइ? अहिले भारतमा के लागेको छ?
कुम्भ कुम्भ। ए कुम्भ मेला।
कुम्भ मेला भनेर गएकाहरू फर्किएर आउन पाएनन्। एकै घरका परिवार नहिँड्नु भनेको पटक पटक एकै घरका परिवार अस्ति दुर्घटनामा परे। समय हेरेर, मिति हेरेर, बार हेरेर यात्रा गर्नुपर्ने जरुरी हुन्छ। अनि त्यो कुम्भ मेला, कुम्भ त नेपालकै हो नि त। यहाँ त हेर्नुहोस् न, नदीनाला धनी, बोट बिरुवाको धनी, बर पिपलको धनी, डाँडा काँडाको धनी, हिमालको धनी मेरो नेपाल।
हो
हेर्नुहोस् दाजु, हामी अमेरिका अस्ट्रेलिया गएर पहाड खोज्दै फोटो खिच्न गएँ, म पनि आफै।
हो।
युरोप गएर डाँडा कता छ लौ न नि, डाँडामा गएर फोटो खिचौँ, मेरै डाँडामा गएर फोटो खिचौँ न, पाएको छैन, घुम्न पाइँदैन, ज्यान जोखिममा छ। रवि लामिछानेका मान्छे हत्या गर्छु, तँलाई जिउँदै मारिदिन्छु भन्छन्, सेक्युरिटी छैन दाजु।
अनि माताजी अनि यो घरमा चाहिँ पन्छीहरू हुन्छ नि, अन्यासै आउने गुण लाउने हुन्छ नि, कहिलेकाहीँ परेवा आउने, यसरी पन्छीहरूको घरमा प्रवेश भयो भने के हुन्छ?
अब हेर्नुहोस् न हजुर। गैँथलु कि के भन्छ, गैँथलु कि के भन्छ त्यसलाई, गौँथली।
अँ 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 गौँथली।
त्यो हाम्रोतिर अलिक फरक फरक भाषा छन् नि त, गौँथली र अर्को के भन्छ हौ, होइन परेवा त छँदैछ, गौँथली आएर गुण लगाएको, भँगेरा आएको, गौँथली आएको बहुत राम्रो, स्वर्ग हुनुहुन्छ तपाईँहरू।
गौथली हजुर, गौथली परेवा होइन, भँगेरा। भँगेरा। हजुर। ए
तपाईँले धानको भात खानु पर्दैन, खुसी नै खुसीमा जिन्दगी चल्छ। हेर्नुहोस् त्यो, अब त्यो खुसी भने चाहिँ सबै मिल्ने भयो, यहाँ म बोल्दिनँ।
हजुर हजुर
भेजा लाग्ने भयो, छोराछोरी प्रगति हुने भयो, पढाइमा सक्सेस हुने भयो, विवाह नभएकाको विवाह हुने भयो, होइन दाजु, बुढाबुढी बाज्नेहरू झगडा कम हुने भयो, रोगीहरू निको हुने भए।
हजुर।
अब परेवाको कुरा गर्दा दाजु, परेवा त अब हामीले एकदम अब मन्दिरमा जान्छौँ, भुर्र उडाउँछौँ, परेवा शान्तिको होइन एउटा उसमै मान्छौँ नि दाजु, तर घरमा अशान्ति गराइदिन्छ।
ए शान्तिको प्रतीक परेवा।
परेवा घरमा आयो भने, परेवाले टोयलेट गर्यो भने त्यो घरमा मान्छे बिरामी भयो भयो 2-3 महिना वरपरमा हेर्दै जानु थला पर्छ। र तपाईँको घरमा पैसा आउँदैछ, दिनै पछि आउँछ 2-4 हजार, त्यो पनि ढोका बन्द हुन्छ।
ए ए
तपाईँका घरमा शत्रु लाग्न थाल्छन्, चोरी पनि हुन सक्छ।
अँ
परेवा आएर गुण लाउनु राम्रो होइन, परेवाले बच्चा काट्नु पनि राम्रो होइन।
ए
त्यसो पो रहेछ। मैले त आफैमाथि फलो गरेँ, मेरो छतमा आइरहेछन्, म मेरो ढाड दुख्न थाल्यो, मेरो मम्मी सबै कुरा यसो हेर्दै जान्छु, यहाँ हेर्न मन लाग्न छोड्यो, हेराउन आउने मान्छे पैसा छैन भन्छन्, भाडा खोजेर आएको उसले दिई पठाउनु पर्छ होइन दाजु।
ए हजुर हजुर हजुर
अब त्यहाँ के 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 जोड्याएर छ, चामल अबिर के के भनेर कमेन्टमा चाहिन्छ त।
हजुर
चामल ल्याउँछ आधी यहाँ राख्छु, आधी उसलाई दिन्छु, अबिर उसले ल्याउँछ उसले लाने हो।
हजुर
अब त्यो यति सरसो 200-300 को खर्च के हो र? ल हेर्नु दाजु, बौलाका मान्छेहरू होइन हौ, मर्ने पो रहेछन् हौ।
अनि
जहाँ रक्सी खाएर हौ त्यहाँ होटलमा जाँदा 10,000 सक्छन् होइन दिउँसै, कमेन्टमा लेख्दा रहेछ त्यो। अनि सुन्नु न, ल भेटी 1555 नै भयो अरे, 500 भयो अरे, 25-30 जनाको हेराइदिन्छु त म, कति रुपियाँ गोटो पनि परेन नि, यो नकाटी राखिदिनुहोस् है दाजु।
हो
अनि भन्ने पनि एउटा सीमा हुन्छ नि।
हस् हस् हो हो
अघि एकजनाले वसुन्धराबाट हात खुट्टा भाँचिएको छ भन्नुभयो, भाँचिएपछि मलाई फोन गर्नुभयो नि, नभाँची गरेको भए हुन्थ्यो भने मैले, म कहिले विश्वास गर्दिनँ थिएँ भन्नुभयो, अब अहिले किन गर्नुभयो मलाई थाहा भएन, फोन कटियो। अनि उहाँले भन्नुभयो भेटी कति हो भनेर सोधेपछि मैले भन्नै पर्यो होइन, राख्ने यति हो परिवारको हेर्ने, ओहो टन्नै रहेछ भन्नु, तपाईँको भित्र लाउने गन्जीलाई 3-4 हजार पर्छ होइन दाजु भनेपछि त्यो त हो भन्नुभयो।
ए
तपाईँका परिवार कति छन्? 10-12 जना, कति रुपियाँ गोटा पऱ्यो त दाजु? 100 कति रुपियाँ भन्दा उहाँ छक्क पर्नुभयो। त्यो हो तरिका दाजु, मेरो जीवन छैन मेरो, कि मेरो जिन्दगी छैन, मैले बाँच्नु पर्दैन?
हो हो
बाँच्नलाई यो भविष्यवाणी गरेर टोल टोलमा थाल थप्दै त हिँडेको छुइनँ नि। अघि माग्दै आएको थियो, अब माग्ने आएको होला, जिब्रो लरबरिएर जिब्रो छोटो छ भन्छ, म भन्थे होला, म किन दिउँ, कतिजनालाई दिउँ माग्नेलाई, ल भन्नुहोस् न दाजु।
हो हो
अन्धो सरी दृष्टिबिन आउनुपर्छ, हातखुट्टा नभएका आउनुपर्छ, म तिनीहरूलाई बोलाइ बोलाइदिएको छु, गाडी लगेर रिजर्भ गराइ गराइदिएको छु, मैले गर्ने सहयोग गरेको छु। सबै कुरा देखाउनुपर्छ भन्ने छैन, पुराना भिडियोहरूमा होलान् पनि, सबै कुरा देखाउनु पनि जरुरी रहेछ यो ठाउँमा।
हजुर
किनभने अलिकति अर्काले पैसा पठाएले एउटा राजकोटमा हस्पिटल बनायो, देखायो, ऊ हिरो पल्ट्यो, राजनीति खोलो, नेता बन्यो, जनतालाई उल्लु बनायो। अब सबिता आचार्यले पनि केही देखाउनु पर्यो। अब ऋण टन्न लिएर ऋण मिना भन्दै हिँडेपछि पनि त्यहाँ अर्को नेता बहिँदो रहेछ। हेर्नुहोस्, अब मैले के मिना भन्नु कुन्नी थाहा छैन। मेरो घर तिनानामा 4वटा कोठाको घर छ, हेर्नुहोस् जम्मा।
हजुर
मलाई ठुलो दरबार चाहियो भनेर माग्नुपर्ने अवस्था होला, तर मलाई माग्नु स्थिति छैन।
हजुर
अनि अघि तपाईँले त्यो सुरुमा बोल्दै गर्दा यो सँगै इन्टरभ्यूका कुरा हुन्, अब कहाँ जाँदा के कुरा बोलिन्छ माइन्ड नगर्नु होला।
हजुर।
तपाईँले कुकुर आए बच्चा पाए, बच्चा पायो राम्रो, कुकुर आयो राम्रो, रोएको चाहिँ राम्रो होइन, केही अलक्षिणी लाग्दैछ भन्ने बुझ्नुपर्छ। अघिको कुरा त्यहाँ सकिएको रहेन रहेछ, अहिले फ्याट्राकै दिमागमा आयो।
ए ए ए अनि माता कहिलेकाहीँ घरमा यो बेलुका चाहिँ लाटो कोसेरो छतमा आएर कराउँछ नि, त्यो राम्रो हो कि नराम्रो हो?
हजुर, कराएको पनि राम्रो, घरमा आएको पनि राम्रो, यत्रो आँखा भएको मान्छे जस्तो देखिन्छ, राति आउने, राति आँखा देख्ने, दिउँसो रातो कालो अँधेरो हुने, एकदम राम्रो दाजु।
हो हो त्यो हो लाटे कोसेरो। हजुर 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 हो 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 लाटे। ए
प्रगति त्यो कसले नराम्रो भनौँ, मैले त धेरैकोमा आएको देखेको छु, घरतिर फर्केर कराए, तिमी यो ठाउँ छोडिहाल, तिमीले 2-4 वर्षमा ठाउँ छोड्छौ, तिमी बसाइ जान्छौ भनेको वृद्धि नै हुन्छ क्या दाजु।
ए
राम्रैसँग त्यो धेरै कुरा पक्ष टपिक्सतिर धेरै नजाउँ, किन धेरै बोल्ने बनाउनु होइन। हजुर।
माता म फेरि अलिकति अर्को प्रसङ्ग बदल्छु।